दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला भने म पाल्पा जिल्लामा आएको छु। दर्शकबिन, पाल्पा जिल्लामा दुईजना दाजुभाइ मिलेर हेलिकप्टर बनाउनु भएको छ। दर्शकबिन, गाउँमै बसेर हेलिकप्टर बनाउनु भनेको ठुलो कुरा हो। हेलिकप्टर बनाउनु भएको छ, छिट्टै उहाँले उडाउँदै पनि हुनुहुन्छ हेलिकप्टर। तर मेन कुरा त अब हेलिकप्टरमा चाहिँ उड्ने कुराको हुन्छ नि, त्यो उड्ने कुरा चाहिँ खास केले हुन्छ त्यो अलिकति देखाइदिनुहोस् न मलाई।
उड्ने कुरा यो फर्स्टमा हामीले यसलाई आरपिएम बनाउँछौँ है, यो ब्लेडलाई एकदमै जोडले रिगाउँछौँ है।
हजुर हजुर,
अनि त्यसपछि बल्ल यो साइक्लिङ पिन भन्छ होइन, यसलाई बिस्तारै यो जति खोल्छौँ नि हामीले त्यति यसको हाइट जान्छ। यो ब्लेड मोडिए अनुसार यसले हावा काट्न थाल्छ क्या।
एकचोटि गरेर देखाइदिनुहोस् न है। हेलिकप्टर मात्रै होइन, उहाँले एउटा सानो गाडी पनि बनाउनु भएको छ जसलाई बक्की नाम दिनुभएको छ। बक्की,
पब्जी, हजुर, पब्जी स्टाइलको।
पब्जीको बग्गी त्यो ड्रइङ चाहिँ त्यो डिजाइन कपी गरे हो, ड्रइङ त्यो डिजाइन कपी गऱ्यो, तर प्र्याक्टिकल हामीले यो आफ्नो डिजाइनमा गर्यो।
हजुर
इन्जिन मोटरसाइकलको छ होइन, अनि यहाँ गियर बक्स ट्रान्समिसनको मैले लगाएको छु।
हजुर।
यसमा हाई र लो गरेर 10वटा गियर छ, ब्याकसित 11वटा है। मोटरसाइकलको इन्जिनबाट ट्रान्समिसन यसमा लगाएको छु गियर बक्समा है। अनि यसबाट
कहीँ नगएर साँझ पसल बन्द गर्छन्, आउँछन्, कोठाभित्र दाजुभाइ बस्छन्, ल्यापटप चलाउने, अब के गर्ने त्यही गरेर आफ्नो काम थकाइ लाग्दाखेरि बस्ने, नत्र त्यसैमा भुल्ने दुईजना। खाना खाना आऊ बाबु हो भनेपछि खाना आउने, बस्ने कोठामा, त्यही।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पारस भट्टराई। यति बेला भने म पाल्पा जिल्लाको यो रम्बा गाउँपालिका यो खोकखोला नजिकै आइपुगेको छु। दर्शकबिन, तपाईँले भिडियोको ब्याकग्राउन्डमा देखिराख्नु भएको छ एउटा सानो गाडी छ, यतापट्टि हेलिकप्टर देखिएको छ, तपाईँले देख्नु भएको छ। यो चाहिँ दुईजना दाजुभाइ मिलेर बनाउनु भएको छ। यही भिडियो खिच्नको लागि चाहिँ हामी यति बेला यो ठाउँमा आएका छौँ। घरमै बसेर दुईजना दाजुभाइले यो बनाएको यो सिपलाई चाहिँ हामी आज तपाईँहरू माझ देखाउँदैछौँ। सबैभन्दा पहिला यो सानो गाडी अनि त्यसपछि यो हेलिकप्टर बनाउने दुईजना दाजुभाइलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
हजुरलाई धन्यवाद।
स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई।
तपाईँको नाम चाहिँ?
मेरो नाम आशिष नेउपाने हो।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ विवेक नेउपाने।
अब भनिदिनु पऱ्यो कि अब यो एकदमै तपाईँहरूले गरेको काम एकदमै उदाहरणीय काम पनि छ। कसरी सुरुवात गर्नुभयो? सुरुवातबाट जाउँ न, कसरी बनाउन थाल्नुभयो? पहिला सुरुमा कुन बनाउनु भएको थियो?
सुरुमा यो प्रोजेक्ट गरेको थियौँ, 2 वर्ष अगाडिबाट स्टार्ट गरेँ हो।
हजुर।
अनि यो बग्गीभन्दा पनि अगाडि त्यो डट डिजाइन गरेको थियौँ, जुन
तिनवटा चारवटा पङ्खा भएको
भएको त्यो उसमा हिँड्छ नि, बालुवामा हिँड्ने टाइपको, त्यो वाला गरेको थियौँ 2 वर्ष अगाडि। त्यो डिजाइन चाहिँ मेरै साथीले रुचाएर उसले किनेर लग्यो होइन।
ए,
हजुर, त्यसबाट नै अलिकति बनाउने इच्छा थियो। यो लकडाउनको बेला धेरै खाली भयो नि त, त्यो बेला अनि यही सुरुहरू गरेको।
बिचमा चाहिँ
भनेपछि उहाँहरूले लकडाउनको यो समयलाई चाहिँ सदुपयोग गरेर हेर्नुहोस् त कति राम्रो काम गर्नुभएको रहेछ होइन। लकडाउनकै अवधिमा चाहिँ तपाईँले बनाउनु भयो यसलाई चाहिँ, यो गाडीलाई चाहिँ।
हजुर, यसलाई चाहिँ हजुर 2 वर्ष कोसिस गरेको थिएँ।
तर त्यसलाई चाहिँ तपाईँले 2 वर्ष अगाडिदेखि नै प्रोसेस गर्नुभएको थियो।
हजुर
भनेपछि 2 वर्ष लाग्यो हेलिकप्टर बनाउन चाहिँ।
हजुर, 2 वर्ष लाग्यो।
हेलिकप्टर बनाउन अलिकति गाह्रो पनि हुन्छ त्यो भएर हो।
गाह्रो हुन्छ। अनि यसको सामानहरू छ नि, यो यसको सिस्टम साइक्लिङ पिन भन्नेहरू छ, यो धेरै टाइम लाग्छ, हार्ड छ धेरै।
हजुर हजुर
अलिक ड्रइङ गरेर ड्रइङ अनुसार नै हामी काम गरेको हो, ड्रइङहरू पनि छ त्यसरी।
हजुर। अब यो बनाउनु त तपाईँले बनाउनु भयो, कसरी बनाउन सफल हुनुभयो तपाईँले?
हजुर,
कहाँबाट सिक्नुभयो यो कुरा चाहिँ होइन? टेक्निक हुन्छ नि, यो चाहिँ कसरी सिक्नुभयो तपाईँहरूले चाहिँ?
जस्तै अब यस्तै आफूले अध्ययन गरिराख्ने, कसरी उड्छ हावामा, कसरी काट्छ, दिशा परिवर्तन कसरी गर्छ, यो बारेमा जनरल नलेजहरू एकदम घोक्दा घोक्दा हुन्छ नि, ड्रइङ हान्दा हान्दा यसरी हुँदो रहेछ भन्ने खालको भएर प्र्याक्टिकल गरेर गरिरहेको।
खासमा तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? यो यही क्षेत्रमा आबद्ध हुनुहुन्छ कि मतलब कामहरू यस्तै गर्नु, यही सम्बन्धित गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ खासमा चाहिँ?
हजुर, हामी वर्कसपको मिस्त्री हो, मोटरसाइकलहरू बनाउँछौँ
ए हजुर।
ग्यारेजको होइन।
ग्यारेजको।
भनेपछि तपाईँहरूले धेरै वर्षदेखि तपाईँले ग्यारेजमा काम गर्नुहुन्थ्यो, त्यही कामलाई चाहिँ अहिले चाहिँ तपाईँले युटिलाइज गरेर चाहिँ यो बनाउनु भएको छ।
हजुर, 8-10 वर्ष भयो। हजुर
सुरुमा यो तपाईँले यो हेलिकप्टर, यो त गाडी त धेरैले बनाउनु पनि भएको छ, हुन त हेलिकप्टर पनि धेरैले उडाइसक्नु भएको छ।
हजुर।
यो कामहरू एकदमै गाह्रो काम पनि हो होइन, धेरै एनालाइसिस गर्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ, अनि तिनीहरूलाई फेरि प्रयोगमा ल्याउनु पर्यो, फेरि त्यो हुने हो कि होइन, फेरि होइन, धेरै कुराहरू हुन्छ नि। सुरुमा चाहिँ तपाईँलाई यो बनाउँदाखेरि चाहिँ अथवा सोच्दाखेरि चाहिँ, सुरुमा सोच्दाखेरि चाहिँ बनाउँछ जस्तो लाग्थ्यो तपाईँहरूलाई चाहिँ सुरुमा चाहिँ?
अब त्यो होप अनुसार होइन गर्दै जाने हो, अब सक्सेसकोतिर होइन।
अब यस्तो हो नि, जस्तो मैदानमा दुईजना अब लडिरहेको थियो अथवा कुनै गेम खेलिरहेको थियो, एउटा हार्छ एउटा जित्छ, तर हार्ने मान्छे पनि छ नि, 99 ऊ पुगेको हुन्छ नि त। त्यस्तै हामी पनि अब जित्नुभन्दा पनि हारे पनि ठिक छ, 99 त हामी छौँ, सिकियो केही कुरा भन्ने खालको हिसाबले सक्सेसको लागि भन्दा पनि सक्सेस होस् या नहोस् होइन, आफूले नलेज र आफ्नो खुसीको लागि गरे हो।
भनेपछि तपाईँले यो हेलिकप्टर पनि उडाउँदै हुनुहुन्छ छिटै मात्रै होइन?
हजुर हजुर हस्, हामीले सफलता पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ होइन, पक्कै पनि पाइएला, गऱ्यो भने जितिन्छ भन्ने हिसाबले गरे हो।
यो अब सुरुमा चाहिँ अब यो हेलिकप्टर चाहिँ कसरी उठ्छ, कसरी तपाईँले यो हेलिकप्टरलाई फिट गर्नुभयो, दर्शकहरूलाई पनि एकदम क्युरियोसिटी लागिरहेको होला कि कसरी भयो त यो, कसरी उठ्छ त हेलिकप्टर होइन?
हजुर
यही गाउँमा बसेर यो सानो एउटा होइन दुर्गम भन्न रुचाएँ मैले, यो ठाउँमा बसेर कसरी बनाउनु भयो त यो दुईजना दाजुभाइले, धेरैको एउटा बुझ्ने इच्छा पनि छ।
हजुर
यो कसरी उठ्छ, कसरी के के सामानहरू फिट गर्नुभयो, थोरै हामीलाई देखाइदिनुहोस् न है।
हुन्छ।
यो हेलिकप्टर चाहिँ पहिला सुरुमा हेलिकप्टर है, ल पहिला सुरुमा हजुर, एकछिन है, एकछिन, हजुर
हस् हस्, यसमा चाहिँ फर्स्टमा हामी इन्जिन मोडिफाई गरेको छौँ है।
एकैछिन है ल।
फर्स्टमा इन्जिन मोडिफाई गरेको छौँ हामी है।
हजुर
यहाँदेखि कनेक्ट गरेर यहाँ माथि पुल्लीमा लगेको छौँ। फर्स्ट पुल्ली यो हो। अनि त्यसपछि यसमा क्लच डिस्कनेक्ट राखेको छौँ यसबाट है। इन्जिन स्टार्ट भएपछि नि यो ब्लेड रिग्दैन, यहाँ एकजना बसेर अनि उसले क्लच झारिसकेपछि मात्रै बल्ल यो इन्जिन सँगै रिङ्न थाल्छ, यो सँगै रिङ्न थाल्छ है।
हजुर
यो सिस्टम एउटा यो फर्स्ट सिस्टम भयो। यहाँदेखि यहाँ कनेक्ट अब पुल्ली नै छ है।
हजुर
अनि यो माथिको साइक्लिङ पिन भन्छ, यो चाहिँ यहाँ अन्डरग्राउन्ड छ क्या, यहाँभित्रबाट यसरी यो हेर्नुहोस् न मुनि यसरी चाहिँ यो मोडिने बनाएको छौँ है। अनि यो पछाडिको लागि पनि साइक्लिङ पिनै छ, यो पनि मोडिने नै छ।
हजुर
यसरी गराएको छौँ। यो चाहिँ खुट्टाले मोड्ने हो है। यसको दायाँ बायाँको लागि यो राखेको छौँ। अनि त्यसपछि यो बिचबाट चाहिँ सिफ्टिङ रड छ, साफ्ट छ है। यो क्रसबाट उता पछाडि चाहिँ रडबाट घुम्ने बनाएको छौँ। अनि यो छ नि यो जुन बक्सहरू, गियर बक्स, यो गियर बक्स नि हामी आफै होममेड गरे हो, कुनै गाडीको उप्काएको होइन। अनि ऊ त्यो पछाडिको गियर ट्रान्समिसन पनि हामी आफै होममेड नै गरे हो।
हजुर हजुर।
टोटल्ली होममेड छ, त्यस्तो उठाएर कपी गरेको भन्ने छैन है। आफ्नै दिमागले आफ्नै स्टाइलले गरेको छौँ। अब कतिजनाले त रुचाउनुहुन्छ, कोहीले ल यस्तो उस्तो भन्नुहुन्छ, ठिकै छ, केही छैन, हामी हाम्रो प्रयास हो है, तर पनि सक्सेसै छ। यो ब्लेड चाहिँ हामी चेन्ज गर्ने भने हो होइन। यसमा चाहिँ फाइबर लगाउँछौँ, यो हाम्रो वेटको लागि फर्स्ट हो नि त, हामी सिक्दैछौँ।
माथिपट्टि चाहिँ तपाईँले यो माथिपट्टि अहिले यो काठ राख्नु भएको छ है?
हजुर यो काठ राखिरहेछौँ, यो सिस्टम सबै रेडी छ।
हजुर
यहाँबाट सिर्फ यो नट फुस्काएर यो चेन्ज गर्न मिल्छ क्या, झिक्न मिल्छ।
मिल्छ मिल्छ।
यो चेन्जेसको लागि नै राख्यो हामीले, फलामको राख्यौँ फर्स्टमा, त्यो अलिक भएन, अलिक वेट भयो।
हजुर
अनि यो राखेको यो अलिक सक्सेसमा छ। अब हामीले फाइबरको राख्दैछौँ वेट घटाएर, त्यो चाहिँ 100% हुन्छ भन्ने छ होइन। अनि त्यसमा फल्ट छ भने भयो भने इन्जिनको हुन्छ है, मारुति कारको लगाउनेवाला छौँ हामी त्यसको लागि चाहिँ।
हजुर।
यसबाट इन्जिनको कम भयो भने उसको मारुति कारको लगाउने। अब एकैचोटि छ नि, एकैचोटि ढ्याक्क बनाउने भन्दा पनि हामीलाई अब लगानी गर्ने मान्छेहरू भएन, हामी पनि सानो दुःख गर्दै पैसा कलेक्सन गर्दै गर्दै गरिरहेको छौँ। त्यही भएर बिस्तारै अब यो सक्सेस गरेरै छोड्छौँ भन्ने खालको।
जस्तो अब तपाईँहरूले ग्यारेजमा काम गर्नुहुन्छ, ग्यारेजमा भनिसकेपछि बाइकहरू होइन कारहरू बनाउने काम गर्नुहुन्छ।
हजुर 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 हो,
अब यो नितान्तै त फरक पनि भयो नि, हेलिकप्टर बनाउने भनेको त अलिकति फरक पनि भयो।
फरक छ हो।
कसरी सिक्नुभयो त्यो आइडिया थोरै सेयर गर्नुहोस् न, थोरै मात्रै।
यो चाहिँ सानोवाला प्लास्टिकवाला हेलिकप्टर अलिक पहिला नै बनाएको थिएँ मैले है। त्यो चाहिँ
त्यो चाहिँ बनाउन चाहिँ कसरी सिक्नुभयो, आइडिया चाहिँ कसरी तपाईँले प्राप्त गर्नुभयो, आइडिया चाहिँ कसरी प्राप्त गर्नुभयो?
सानोबाटै टेक्निकल लाइनमा थिएँ। अनि म बिटिआईबाट पनि 7 लेभल कोर्स पास गरेको थिएँ।
ए
हजुर, अनि एकछिन प्रोजेक्टमा जब गरेँ, त्यहाँ पनि इलेक्ट्रिसियन थिएँ अनि मेकानिक थिएँ वर्कसपमा।
हजुर
त्यसपछि त्यही सानोबाटै अब जेनरल नलेज इलेक्ट्रिकमै थियो नि त, अब इन्ट्रेस्ट पनि त्यसमै थियो, पढ्नभन्दा पनि यस्तै तारहरू यताउता खेलाउनेमा इन्ट्रेस्ट थियो।
हजुर
अब बाध्यताले काम गर्न पुग्यो, अब वर्कसपमा पैसैले नपुगेर त काम गर्नु पऱ्यो है, अब एउटा केही त गर्नु पऱ्यो। त्यही हिसाबले गर्दा अब मेरै यो आफ्नै क्षेत्र लागेर यही इन्जिनियरिङ सेक्सन नै हो नि त, त्यही हिसाबले गरे हो।
हजुर यो लगाउनु भयो।
हजुर
तपाईँको दुईजना दाजुभाइ नै मिलेर यो गर्नुभयो कि तपाईँले मात्रै गर्नुभएको यो?
हजुर, अब छ नि यसको ड्रइङदेखि लिएर सबै आइडियाहरू चाहिँ मेरो नै छ है।
हजुर
मेरो दाइ चाहिँ फुल्ली सपोर्ट हेल्पको लागि ऊ चाहिँ जतिखेर पनि तत्पर छ।
गर्नुभयो। यो चाहिँ उडाउनुको लागि चाहिँ कुन इन्जिन तपाईँले प्रयोग गर्नुभयो? इन्जिन चाहिँ यो यतापट्टिको?
मैले मोटरसाइकलको 180 इन्जिन हो है।
हजुर
यसमा चाहिँ खास मोटरसाइकल चेनबाट घुमाएको हुन्छ, यसलाई मैले मोडिफाई गरेर यो म्याग्नेटबाट आरपिएम धेरै झिकेर गरेको छु कि चेनको यता खाली छ नि त।
हजुर हजुर
मोटरसाइकलको इन्जिन हो तर चेनको युज भएको छैन यसमा, यताबाट आरपिएम झिकेको छ, मोटरसाइकल यताबाट लागेको हुन्छ क्या स्पकेट चाहिँ है।
हजुर।
यो मोडिफाई गरेर यसरी लगाएको छ।
जस्तो यो मोटर भयो, यो मोटरले गर्दाखेरि चाहिँ तपाईँ यो घुम्ने काम त गर्छ, तर मेन कुरा त अब हेलिकप्टरमा चाहिँ उड्ने कुरा हुन्छ नि, त्यो उड्ने कुरा चाहिँ खास केले हुन्छ त्यो अलिकति देखाइदिनुहोस् न मलाई।
गर्छ। हजुर, उड्ने कुरा यो फर्स्टमा हामीले यसलाई आरपिएम बनाउँछौँ है, यो ब्लेडलाई एकदमै जोडले रिगाउँछौँ है।
हजुर हजुर
अनि त्यसपछि बल्ल यो साइक्लिङ पिन भन्छ होइन, यसलाई बिस्तारै यो जति खोल्छौँ नि हामीले त्यति यसको हाइट जान्छ, यो ब्लेड मोडिए अनुसार।
यसले हावा काट्न थाल्छ क्या।
एकचोटि गरेर देखाइदिनुहोस् न है। ल, यसलाई चाहिँ गरेर देखाउनुहोस् कसरी उड्छ पहिला सुरुबाटै।
अब फर्स्टमा इन्जिनै स्टार्ट गर्नु पऱ्यो है। इन्जिनको लागि रेस यहाँ राखेको छौँ, एक्सिलेटर भन्छ यसलाई है।
हजुर, यहाँनिर
एक्सिलेटर यहाँ राखेको छौँ, एक्सिलेटर यहाँबाट बढाउनुपर्छ। अनि त्यसपछि इन्जिनलाई स्लो रनिङ आरपिएम पुगेपछि यो चाहिँ क्लच हो है। यसको क्लच चाहिँ कनेक्ट गर्नुपर्छ, बल्ल मात्रै माथि फ्यानमा टपमा जान्छ अनि पछाडि पनि जान्छ। इन्जिनको घुमाइ पावर चाहिँ फोर्स यसमा लागेको हुन्छ। यो उठाउँदासम्म इन्जिन फ्रिली रिगिरहेको हुन्छ।
गरेर देखाइदिनुहोस् न प्लिज। यसलाई मतलब स्टार्टै गर्नुहोस् कि, स्टार्टै गर्नु ल।
स्टार्टै गर्नु।
हुन्छ के के भनेर के ल।
हजुर, भनेपछि यो तपाईँले के हान्नुपर्छ पछाडिबाट हो?
हजुर, स्लेप थियो, स्लेप सिस्टम थियो।
हजुर,
अब स्लेपको ठाउँबाटै हामीले आरपिएम झिकायो, त्यही भएर यसको स्लेप चाहिँ सम्भव छैन यो इन्जिनमा, अर्को इन्जिनमा छैन।
सेल्फ चाहिँ यसमा सम्भव छैन भन्नुभयो।
हजुर, स्लेपको ठाउँबाट नै हामी आरपिएम झिकेछौँ क्या यसको।
ए, यो आरपिएम भनेको चाहिँ के हो नि मलाई अलिकति अब यो टेक्निकल भाषा मैले बुझ्दिनँ पनि, खास हाम्रो दर्शकहरूलाई पनि गाह्रो होला, के हो खास त आरपिएम भनेको?
भन्नाले अब जस्तै मोटरसाइकलमा स्टार्टको लागि अलिक गाह्रो भएछ अहिले। मोटरसाइकलमा अब पाँच गियरमा चाहिँ कति स्पिड जाला, 180-88 स्पिड हुन्छ है।
हजुर।
यो 188 स्पिडले हामीलाई यसलाई पुग्दैन क्या। यसको घुमाइ छ नि, जुन घुमाइको स्पिडलाई आरपिएम भन्छ क्या। कुनै पनि इन्जिनको आरपिएम हुन्छ होइन, आरपिएम कति आरपिएमको भन्ने हुन्छ, त्यसको पावर हो क्या, कतिको फास्ट सिक्छ भन्ने हिसाबले। बुझ्नुभयो कि गाह्रो भयो?
हजुर, अलिक क्लियर गरिदिनुहोस् न।
कस्तो भन्दा मोटरसाइकललाई 5 गियर लगाएर बेसरी कुदाउँदा पनि उसको आरपिएम भनेको बढीमा 500 स्पिड होला क्या, 500 आरपिएम होला है।
हजुर हजुर हजुर
तर हाम्रो यो टपको फर्स्टको इन्जिन आरपिएम भनेको 2500 छ क्या, त्यति फास्ट घुमाइ छ।
हजुर, एकदम फास्ट घुमाइसकेपछि त्यही अनुसार माथि।
बल्ल माथि यसलाई यसबाट घटाएर यसमा हामी 15मा पुऱ्याएको छौँ, यता पछाडिसम्म 1500 आरपिएम, अनि यहाँ माथि 700 आरपिएममा पुऱ्याएको छौँ होइन।
हजुर
तर सुरुमा 700 आरपिएम त रिगेको हुँदैन, रिगाउँदा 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 बल्ल आरपिएम लिगिरहेको हुन्छ क्या त्यसरी।
हजुर, ए
र लास्ट आरपिएम यसलाई 500 आरपिएम चाहिन्छ माथि टपको लागि, बल्ल मात्रै ग्राभिटीलाई छोड्न सक्छ।
हजुर, के के युज गर्नुपर्छ जस्तो अब हेलिकप्टरहरूमा प्लेनहरूमा इन्जिनमा होइन मा चाहिँ पेट्रोल अब डिजेल बाहेक अर्को एउटा हुन्छ नि, के छ यहाँ चाहिँ चल्नको लागि चाहिँ कुन इन्धन चाहिँ प्रयोग गर्नुपर्छ?
हजुर, यस्तो हो, त्यो जुनै पनि युज गर्न सकिन्छ, तर आरपिएममा भर पर्छ।
हजुर, तपाईँहरूले चाहिँ कुन गर्नुहुन्छ?
आरपिएम जे बढी हुनु पऱ्यो। हामीले पेट्रोल गरिरहेछौँ।
ए, तर सामान्य तपाईँ हेलिकप्टरमा युज हुने त छुट्टै नै हुन्छ उनीहरूको होइन इन्धन चाहिँ?
हजुर, यस्तो इन्जिन अनुसार हुन्छ।
हजुर।
अब हेलिकप्टर जस्तो सुकै होस्, इन्जिन के वाला लगाइदियो त्यो वाला हुन्छ। अब भनौँ न इन्जिनलाई अब फ्युलै नलगाएर इलेक्ट्रिकबाट इन्जिन बनाइदियो भने त्यो पनि इन्जिनबाट इलेक्ट्रिकबाट चल्ने हेलिकप्टर पनि हुन्छ, त्यो पनि हुन्छ। इन्जिनमा भर पर्ने कुरा हो।
अरू यसको अचम्म लाग्दा कुराहरू के छन् त? अब मान्छे सुनाउँदा पनि एकदम अचम्म मान्ने कुराहरू यस्तो बनाउँदाखेरि चाहिँ हुन्छ नि, तपाईँले सुरुबाट अहिलेसम्म बनाउनु भयो तपाईँले होइन, उडाउँदै हुनुहुन्छ, के छ त बिचमा कुराहरू के छ यसमा अचम्म लाग्दा कुराहरू के?
यसमा अचम्म यस्तो छ, यसको विधा बुझेको मान्छेलाई चाहिँ यो अचम्मै छ, नबुझेको मान्छेलाई यो केही छैन। हेर्दा सिम्पल केही होइन, यो भर्खर रिगाउनलाई बनाएको छ भन्ने खालको कुरा पनि गर्नुहुन्छ। तर जसलाई यो बारेमा नलेज छ, यसको ट्रान्समिसनदेखि लिएर कामहरू वर्किङहरू छ नि, यो साइक्लिङ पिनहरू एकचोटि राम्रोसँग यो यसको बारेमा अध्ययन गर्नुभएको मान्छेलाई यो अजिबै छ। हजुर,
भनेपछि 2 वर्ष लाग्यो तपाईँलाई यो?
2 वर्ष लाग्यो। अर्को योभन्दा पहिलाको डिजाइन पनि हामी बनाएको थियौँ, तर चेनबाट बनाएको थियौँ। यो ब्लेड तिनवटा थियो, त्यो अलिक अनसक्सेस नै भयो भनौँ न।
हजुर।
त्यो काटेर त्यो डिजाइन काटेर फेरि यो डिजाइन गरेँ।
अब तपाईँले यो उडाउँछु पनि भन्दै हुनुहुन्छ, यो खासमा कहिले चाहिँ उडाउनुहुन्छ तपाईँले यो हेलिकप्टर चाहिँ?
हजुर, अब अलिकति बजेट कलेक्सन गरेर साथीहरूले हल्का हल्का गर्छु भन्नुभएको छ। यो ब्लेडको लागि रोकिरहेछौँ। ब्लेड चाहिँ फाइबर र यो एल्युमिनियमको बनाउँदैछौँ क्या, वेट कमको लागि।
हजुर।
ब्लेड चेन्ज गर्ने अनि यो पुल्ली चेन्ज गर्ने, अनि लास्टमा ट्राई गर्दा यो इन्जिन फल्ट भयो भने मारुति कारको लगाउने इन्जिन बनाउने, त्यसरी मोडिफाई गर्दै गर्दै चाहिँ सक्सेस गर्ने।
भनेपछि बाँकी भनेको अब तपाईँको माथिपट्टिको प्लेटको कुरा छ।
हजुर, ब्लेडको अब यत्तिकै डिजाइन चाहिँ यही नेकेड डिजाइनै हो, मस्क्युटो एयर डिजाइन हो है।
हजुर हजुर।
यसमा बडीहरू चाहिँ हुँदै हुँदैन, जति छ यो डिजाइन यति नै हो। तर यसमा मोडिफाई हुने भनेको यो फ्यान हुन्छ, अनि त्यसपछि यो पुल्लीहरू छ, यो हुन्छ, अनि सकेन भने इन्जिनको हुन्छ।
ओके, अब यो त कुरा भइहाल्यो, तपाईँहरूले अब कसरी बनाउनु भयो कसरी उड्छ भन्ने कुरा जिज्ञासा पनि मेटिसकेको छ। तपाईँलाई पनि बोलाएँ, यतातिर आउनुहोस् त, किनकि तपाईँ दुवैजना मिलेर मुख्य चाहिँ तपाईँको यो टेक्निक चाहिँ तपाईँले युज गर्नुभयो, त्यस पछाडि चाहिँ साथ चाहिँ तपाईँको दाइले दिनुभयो, यो पनि त्यही नै हो,
हजुर हजुर,
हजुर
सेम हो।
त्यही नै हो होइन?
हजुर,
हजुर,
कतिको अप्ठ्यारो गाह्रो पऱ्यो यो चाहिँ तपाईँलाई यो बनाउँदाखेरि चाहिँ के के कुराहरू प्रब्लम तपाईँले फेस गर्नु पऱ्यो यसमा चाहिँ
बग्गी, यो बग्गी कारमा भन्दा धेरै अप्ठ्यारो हेलिकप्टरमा छ।
ए हेलिकप्टर बनाउँदा भयो,
है?
हजुर,
के के फेस गर्नुभयो थोरै भनिदिनुहोस् त। यो बनाउँदाखेरि चाहिँ 2 वर्षको पिरियडमा चाहिँ तपाईँहरूले फेस गरेका कुराहरू के के हुन्, प्रब्लमहरू?
टन्नै छ, धेरै धेरै प्रब्लमहरू सल्भ गर्नुपर्छ।
हजुर।
लेथदेखि लिएर लेथको कामहरू पनि यहाँ अब टाढा छ, बुटोलदेखि टाढा छ, समय भयो, आर्थिक भयो होइन।
समय भयो, आर्थिक भयो होइन।
एउटा सानो चिजलाई होल गर्न, ड्रिल गर्न, चुडी काट्न नि बुटोल पुग्नुपर्ने। अब आफ्नो डिजाइन आफ्नो पेपरमा लिएर यो गर्दै भन्दा उनीहरू बुझ्दैन।
बुझ्दैन।
कति महिना, 6 महिना 8 महिना पनि लाग्यो क्या।
हजुर।
अब गोरखपुर गएर सामान पनि लिएर यो धेरै गाह्रो, बोर्डरमा तनाव हुन्थ्यो। अब यस्तो यस्तोलाई भन्दाखेरि पनि उहाँहरूले बुझ्नुहुन्न थियो, कोहीले बुझेर छोडिदिनुहुन्थ्यो। त्यस्तै धेरै टन्नै फेस गर्नु पऱ्यो।
जस्तो काम गर्दा गर्दा चाहिँ बाधा अवरोध त आउँछ नै, आइसकेपछि कहिलेकाहीँ हुन्छ नि यो काम त छोडिदिन्छु, यस्तो काम त के गर्नु होइन, म गरिरहेको काम हुन्छ नि बिचमा रोक्न पनि मन लाग्छ नि कहिलेकाहीँ, त्यस्तो आयो कि आएन तपाईँको मनमा चाहिँ?
आउँछ, लाग्छ, एकछिन लाग्थ्यो, एकछिन लाग्थ्यो, बिचमा लाग्थ्यो, फेरि गर्न मन लाग्थ्यो।
उठेर कुरा गर्दा पनि हुन्छ। हजुर हजुर हजुर
एकछिन बिचमा ए छोडिदिउँ सबै फालिदिउँ जस्तो लाग्थ्यो, फेरि होइन गर्नुपर्छ, लास्ट अब मरेर गए पनि यही त हो चिनो भन्ने खालको कन्सेप्ट आउँथ्यो, फेरि गर्न मन लाग्थ्यो।
हजुर। अब यो खास तपाईँहरूले चाहिँ किन बनाउनु भएको थियो? अब तपाईँ त पढ्नु पनि त्यही भएर छैन, त्यसको लागि तपाईँले घरमा चाहिँ बनाउनु भयो, युज पनि भयो, तपाईँको यो शिक्षा पनि युज भयो।
हजुर हो,
तपाईँहरूले पहिला पनि बेचेको भन्नुभयो होइन, आफूले बनाएका चिजहरू बेच्नु पनि भन्नुभयो।
हजुर हजुर।
यो चाहिँ खास के को लागि बनाउनु भएको छ? यो चाहिँ अब अहिले चाहिँ के छ तपाईँको उद्देश्य चाहिँ के छ?
यो उद्देश्य आफ्नो दिमाग ट्राई गर्नु, म कतिसम्म ट्यालेन्ट छु, कतिसम्म दिमाग लगाउन सक्छु त भन्ने खालको एउटा आयो नि त, गरौँ न कहिलेसम्म सक्सेस हुन्छ ट्राई गरौँ भन्ने खालको प्रोजेक्ट लिएर गर्न मन लाग्यो।
हजुर।
अब अरू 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 यस्तो मेसिनहरू बनायो भने नर्मल छ, हामी जेनेरेटरहरू बनायौँ, अनि वाटर पम्पहरू बनायौँ, अनि बग्गीमा पनि 3टा टायरवाला बनायौँ होइन।
अब यता हजुर हजुर
त्यस्तै हामीले अहिले बनाउनु खोजेको ई साइकलमा बनाउनु खोजेको होइन, त्यो फोल्डिङवाला, तर कारको डिक्कीमा अट्ने सानो साइजको
फोल्डिङ सानो साइजको।
ई साइकल।
ई साइकल, मतलब स्कुटी जस्तै भनौँ न,
हजुर।
हजुर।
अथवा सिटीको लागि। अब कार भयो, कारहरू पार्किङ गरेर सर हिँड्नुपर्छ नि, त्यो बेलामा डिक्कीमा अट्ने खालको फोल्डिङ खालको, त्यो खालको बनाउनको लागि हामीले अब लागिरहेको छौँ। योचोटि अङ्कलहरू दाईहरू हुनुहुन्छ, 4-5वटा डिजाइन उहाँहरूले लेखिदिन्छु भन्नुभएको छ। बेच्ने गरेर हामीले अब टेस्ट पनि होस् बेच्ने पनि होस्, जति पर्छ 4-5वटा डिजाइन हामीले त्यो अनुसार गर्दैछौँ।
ओके, अब यो त हेलिकप्टरको बारेमा भयो होइन, यही प्रसङ्गलाई जोड्दै चाहिँ यता पनि म जान्छु।
हजुर
यो बक्की भन्नुभएको छैन, म सोध्दै गर्दाखेरि चाहिँ कति लाग्यो, तपाईँ हिँड्दै गर्दै भन्नु न कति लाग्यो चाहिँ यो तपाईँ दुई हेलिकप्टर बनाउनु चाहिँ कति लाग्यो?
हजुर। यसको बजेट भन्नुभयो,
हेलिकप्टर चाहिँ तपाईँलाई बनाउनु चाहिँ लागत चाहिँ कति लाग्यो?
यसमा त्यस्तो हिसाब चाहिँ ठ्याक्कै लागत हिसाब राखिएन है। अब कहिले के पुग्दैन कहिले के पुग्दैन, अनि
मोटामोटी रूपमा चाहिँ कति लाग्दो रहेछ? तपाईँहरू 2 वर्षसम्म यो बनाउनु थाल्नुभयो होइन, 2 वर्षसम्म लाग्यो तपाईँलाई बनाउनु चाहिँ कति लाग्यो?
लगभग भनौँ न त्यही 3-4 लाख लाग्छ।
3-4 लाख लाग्छ।
हजुर
ओके, अब यतापट्टि यो तपाईँले बग्गी जुन नाम दिनुभएको छ बग्गी कार होइन, के भन्नुहुन्छ यसलाई चाहिँ तपाईँको
हजुर।
बग्गी हजुर, पब्जी हजुर, पब्जी स्टाइलको
बग्गी?
पब्जीको बग्गी त्यो ड्रइङ चाहिँ त्यो डिजाइन कपी गरे हो,
बग्गी
हजुर।
ड्रइङ त्यो डिजाइन कपी गऱ्यो, तर प्र्याक्टिकल हामीले यो आफ्नो डिजाइनमा गऱ्यो।
ल यसको बारेमा थोरै हामीलाई भनिदिनु पऱ्यो, यो चाहिँ कसरी तपाईँले बनाउनु भयो होइन, कसरी यो चाहिँ गुड्छ त्यो पनि अलिकति भनिदिनुहोस् न थोरैमा।
आफ्नो डिजाइन।
इन्जिन मोटरसाइकलको छ होइन, अनि यहाँ गियर बक्स ट्रान्समिसनको मैले लगाएको छु, यसमा हाई र लो गरेर 10वटा गियर छ, ब्याकसित 11वटा है।
हजुर
मोटरसाइकलको इन्जिनबाट ट्रान्समिसन यसमा लगाएको छु गियर बक्समा है। अनि यसबाट सिफ्ट यो साफ्ट छ नि जुन, साफ्टबाट रिङ्ने काम गर्छ, टायरलाई रिगाउने घुमाउने काम गर्छ है, गाडीलाई अगाडि धकल्ने काम गर्छ।
हजुर
यसमा चेनको वे हुँदैन, चेनको वे हटाएको छु। बाइकको इन्जिन हो तर त्यो स्पकेट छ नि, बाइकको स्पकेटबाट जुन चेन लाग्छ त्यहाँबाट मैले सिफ्टिङ रड कनेक्ट गरेर गियरमा लगेको छु, त्यो मेन यसको पोइन्ट।
हजुर
अनि डबल डिस्क लगाएको छु, अनि त्यसको लागि मास्टर सिलिन्डर यहाँ छ, यो पनि टोटल्ली होममेड हो है। अनि यसको हिँड्नको लागि अनि अब एबिसी एक्सिलेटर क्लच ब्रेक चाहिँ त्यही नै भयो।
हजुर यतापट्टि देखाइदिनुहोस् ल, अलिक नजिकबाटै देखाइदिनुहोस् ल, हाम्रो दर्शकहरूलाई फेरि बुझ्न अलिकति गाह्रो होला होइन।
हजुर हजुर।
यो
यो चाहिँ अब एक्सिलेटर ब्रेक क्लच भइहाल्यो है।
हजुर
यो मिटरको लागि हुन्छ, यो मिटर अन जस्तो चापी मिटर अन भनौँ न, कस्तो भन्दा
यो चाहिँ यो चाहिँ तपाईँको गाडी कुदिरहँदाखेरि चाहिँ
यो अन अब चापी अन गरेपछि मात्रै अरू अरू काम गर्छ नि त।
हजुर
यो चाहिँ न्युट्रलको लागि युज गर्छौँ, यो चाहिँ न्युट्रल बत्ती हो है।
ए हजुर
अब गियर र न्युट्रल छुट्याउनको लागि न्युट्रलमा मात्रै बल्छ, गियरमा यो बल्दैन।
जस्तो गाडी यो तपाईँको गाडी कुदिरहेको बेला चाहिँ यो रातो बज्छ
रातो बल्छ तर यो हरियो बल्दैन,
हरियो, किनकि न्युट्रलमा त अरू जस्तै सेम होइन।
सेम हो। अब न्युट्रल छ भने मात्रै देखाउँछ, नत्र गियरमा यो अफ हुन्छ। अनि यो हेडलाइटको राखेको छौँ, हेडलाइटहरू पनि छ। अनि यसको डिक्की लाइट पनि छ, यहाँ पनि छ डिक्की लाइट रातिको लागि। यता सामानहरू हाल्यो भने पनि मजाले देखिन्छ, अलि दिउँसोमा त अलिक उज्यालो भएर नदेखेको हो, बलिरहेको छ नि त।
हजुर
अनि पछाडितिर सामान राख्न अनि हामी ग्यासहरू बोक्न लागि बनाएको हो खासमा। अनि अरू चाहिँ स्ट्रिङ गाडीको नै हो, यो स्ट्रिङ गोलो चाहिँ गाडीको हो, यो बाहेक अरू चाहिँ सबै होममेड नै छ।
हजुर हजुर
अनि यो ट्याङ्कीहरू पनि हामी आफै बनाएको हो। त्यो बनाउँदा साह्रै गाह्रो भयो, एक ठाउँ
तपाईँको पेट्रोल होला कि डिजल होला यो?
पेट्रोलवाला हो, एक ठाउँ प्वाल छुटेको रहेछ, अनि त्यसलाई पेट्रोल हालिसकेपछि ट्राई गरेको आगै बल्यो नि त, ठुलो आगै पड्क्यो यहाँनिर अलिक।
ए हजुर हजुर। यो चाहिँ तपाईँहरूले चाहिँ लकडाउनको बेलामा चाहिँ लकडाउनको समयलाई चाहिँ सदुपयोग गरेर चाहिँ यो बनाउनु भयो तपाईँहरूले?
हजुर अझै लकडाउनमा पनि टन्नै समय निक्लेको थियो बनाएर पनि, घुम्ने समय पनि निक्ल्यो।
हजुर। कति महिना लाग्यो चाहिँ यो बनाउनुको लागि चाहिँ?
20-25 दिनै लाग्यो।
त्यस्तै लाग्यो होला। हजुर
20-25 दिन लाग्यो।
हजुर।
20-25 दिनमा तपाईँले यो रेडी गर्नुभयो है?
टन्नै। अझै ग्याप गरेर बिचमा 1-2 दिन अब अल्छी लाग्दा काम नगर्ने, घुम्न मन लाग्दा घुम्ने, त्यसरी।
हजुर। कति जति लाग्दो रहेछ नि यो तपाईँले यो बग्गी नाम दिनुभएको छ यसलाई चाहिँ होइन, कति जति लाग्छ यो चाहिँ बनाउन चाहिँ?
हजुर। खर्च
लागत
खर्च लागत चाहिँ कति जति लाग्यो तपाईँलाई?
अब हाम्रो धेरै जसो कबाड आइटमहरू टन्नै थियो हामीसँग है,
हजुर।
आफैसँगै थियो के अरे,
हामीलाई धेरै लागेन, त्यस्तै 80-90 हजार रुपियाँ आफ्नो खर्च। ए छ नि टुक्रा टाक्रीहरू किन्दाखेरि, अनि यो क्रसहरू, अरू त्यस्तो धेरै लागेन।
त्यस्तै लाग्यो लागत।
लाग्यो।
अरू आफैसँग उपलब्ध थियो
हजुर। हामीसँगै नै थियो सामानहरू, त्यही जोड्दा जोड्दा बनिहाल्यो।
पक्कै पनि दर्शकबिन, दुईजना दाजुभाइ मिलेर यो गरेको काम साँच्चीकै उदाहरणीय काम हो। गाउँमै बसेर, आफ्नो घरमै बसेर यो किसिमको सिप, यसरी यो किसिमको सिप चाहिँ प्रयोग गरेर चाहिँ यो जुन सामान बनाउनु पनि एउटा not joke, एकदमै उदाहरणीय काम यो खिच्नको लागि चाहिँ यो पाल्पा जिल्लामा आयौँ दर्शकबिन। यो उहाँहरू गरेको काम चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको मनमा के कुराहरू खेलिरहेको छ? उहाँले गरेको काम साँच्चीकै राम्रो लाग्यो अथवा उहाँहरूलाई कसरी तपाईँले सपोर्ट गर्नुहुन्छ? तपाईँलाई यदि सपोर्ट गर्न मन लाग्छ भने उहाँहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ। अन्त्यमा धेरै दर्शकहरूले यो कार्यक्रम, तपाईँहरूको यो भिडियो, तपाईँहरूले बनाएको कामलाई हेरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँहरूले?
उहाँहरूलाई अब बुझेर मात्रै कमेन्ट गरिदिनु होला। अब एउटा सानो काम गर्न पनि गाह्रो छ, मुख मात्रै बजाएर सजिलो छैन, बोलेर जस्तो सजिलो छैन। कम्तीमा एउटा काम के हो हेरेर छ नि मात्रै कमेन्ट गर्नु होला।
स्पटमा होइन,
मन पर्दैन भने ठिक छ, लाइक नगर्नुहोस्, कमेन्ट नगर्नुहोस्, तर हेरेर मात्रै छोडिदिनुहोस्। त्यही हो, छ नि समस्या, सहयोग नगरे पनि समस्या नथपिदिनुहोस्।
प्रोत्साहनै भएन होइन, तर पनि
अनि जस्तो एउटा धन्यवाद नै ठुलो कुरा हो गर्ने मान्छेलाई है। एउटा धन्यवादको ठाउँमा के गरिस् यस्तो भएन भन्यो भने पनि साह्रै मन दुख्छ क्या।
हामी
त्यो हो, अब गरिरहेको मान्छेलाई गाह्रो हुन्छ, के के फेस गरेर गरिरहेको हुन्छ, तर लास्टमा छ नि यो भएन त्यो भएन, कुन चाहिँ ऊ महापुरुष उहाँ छ नि नासाबाट वहीँ पुगेर आएको जस्तो कुरा गरिदिन्छ क्या, त्यो चाहिँ मजा आउँदैन।
हो त नि।
त्यति हो। अब दर्शकहरूलाई अरू हाम्रो केही ठुलो कुरा छैन।
हजुर।
हजुर हजुर, त्यही नै हो।
आफू गरिरहेको छौँ होइन।
पक्कै पनि यस्ता व्यक्तिहरूलाई, यस्तो काम गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, यस्ता व्यक्तिहरूलाई, ट्यालेन्टहरूलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्छ, तपाईँले एप्रिसिएट गरिदिनु होला होइन? यही नै भन्छु म है। ल छुट्टिन्छु भाइ त। हस्, thank you.
हस् हस्, हजुरहरूलाई पनि धन्यवाद।
हस्।